धन्दा चिनेर। मेरो एउटा त्यो आवाजमा एउटा मिठास चाहिँ छ जस्तो लाग्छ आफूलाई। मलाई चाहिँ पर्सनली सनिस एकदम मनपर्छ।
ए हजुर।
सनिस चाहिँ मेरो फेभरेटै हो। कता कता छौ कुन रूपमा कुन सोचमा हराउँदै। सुशान्त गौतम अगाडि नबढ्दाखेरि अलिकति अनफेयर भयो।
सो यसलाई चाहिँ एकदमै खुसी भएको बेला त्यो इमोसन निकालेर गाउनु पऱ्यो।
साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। सरी, त्यो त म सक्दै सकिनँ, स्किप.
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ दामी टिभी र सधैँ चाहिँ आज पनि हामी एउटा नयाँ एपिसोड लिएर आइसकेका छौँ र आजको गेस्टको बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँलाई चाहिँ तपाईँहरूले भोइस अफ नेपालमा देखिराख्नु भएको अनुहार हो र एकदमै डाइनामिक, ब्युटिफुल एन्ड एकदमै चबी पर्सनालिटी हुनुहुन्छ र उहाँसँग कुराकानी एकदमै रमाइलो हुन्छ होला भन्ने आशाले चाहिँ म अगाडि बढ्न चाहन्छु। सो ढिलो नगरी म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सो शशिकाजी, यहाँलाई दामी टिभीमा एकदमै स्वागत छ।
Thank you so much.
So के गर्दै हुनुहुन्छ अहिले? I mean धेरै बिजी हुनुहुन्छ होला होइन? सो तपाईँको आजको दिनचर्या चाहिँ के भयो, त्यहाँबाट सुरु गरौँ न।
हजुर, आज चाहिँ अब म बिहानै उठेर अब फ्रेस भएपछि त्यही हो, ब्रेकफास्ट लिएँ अनि त्यसपछि इन्टरभ्यूको लागि कुदाएको कुदेकै छु। अब यहाँ सकेर चाहिँ मेरो क्लासमेट को बिहे हुँदैछ आज, त्यहाँ जानुपर्ने छ। त्यो रेडी पनि भएको छैन, ब्यागमा सामान बोकेर अब अहिले कहाँ ठाउँ पाउँछु त्यहाँ चेन्ज गरेर कुदिहाल्नु पर्ने छ। अनि त्यसपछि पनि फेरि बेलुका इभिनिङमा पनि त्यही हो इन्टरभ्यूहरू, अनि त्यसपछि त्यही त्यस्तै छ आजको डे।
लाइक मैले ल्याउन खोजेको प्रसङ्ग चाहिँ लाइक धेरै बिजी हुनुहुन्छ होइन अहिले?
हजुर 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 हजुर
ओके, सो भोइस अफ नेपालमा इन्भल्भ भइसकेपछिको शशिकाजीलाई चाहिँ हामीले अलि भए पनि चिनेका छौँ।
हजुर
त्योभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो? अलिकति भोइस अफ नेपालमा आउनुभन्दा अगाडि चाहिँ लाइक कस्तो हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, त्यसको बारेमा अलिकति भनिदिनु न।
हजुर। त्योभन्दा अगाडि पनि म म्युजिकमै थिएँ होइन, गाइरहेको थिएँ कहिलेकाहीँ, तर रेगुलर अब यो हुन्छ नि मैले फुल टाइममै चाहिँ म्युजिकै गरिरहेको थिइनँ। यता पढाइ पनि थियो, पढाइसँगै यता म टिचिङहरू पनि गर्थेँ अलिअलि। त्यही हो, अब जब गर्थेँ, पढ्थेँ, अनि यस्तो कहिलेकाहीँ म्युजिक, अनि अहिले भोइसपछि चाहिँ टोटल्ली नै म्युजिकमै छु।
ओके, सो अहिले चाहिँ एकदमै कन्टिन्यू गरिराख्नु भएको छ।
हजुर हजुर।
सो इनिसियलमा फेजमा चाहिँ अब म भोइस अफ नेपालमा जान्छु भनेर चाहिँ तपाईँले के विचारले चाहिँ अब चाहिँ जानुपर्छ है भन्ने जस्तो भयो?
त्यो रियालिटी सोहरू चाहिँ मैले हेरिराखेको हुन्थेँ, त्यसको एउटा हुन्छ नि इन्ट्रेस्ट चाहिँ थियो ममा, एकचोटि गएर भाग लिएर केही गर्छु भन्ने चाहिँ थियो, तर एउटा टाइमिङ मिलेन क्या। योभन्दा अगाडि पनि जान खोजिराखेको थिएँ, ठ्याक्कै मेरो अब फाइनल इयर थियो, त्यो कारणले गर्दा अब मैले टाइमै दिन सकिनँ, अनि पढाइ पनि सकिनु, अहिले सिजन 2 पनि ठ्याक्क अडिसन स्टार्ट हुनु, त्यो एकदम टाइमिङ मिल्यो क्या। अनि त्यो कारणले गर्दा चाहिँ अब ट्राई गर्ने हो, एकचोटि एक्सपिरियन्स हुन्छ भन्ने सोचेर अनि गइदिएँ भोइसमा।
ओके, सो सबै लाइक टाइमिङहरू ब्यालेन्सहरू पनि एकदमै मिलेर एकदमै भनिन्छ नि एउटा उखानै छ नि, लाइक जे हुन्छ राम्रोको लागि हुन्छ, लाइक एकदम टाइमिङमा।
हजुर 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 हजुर, एकदम एकदमै।
ओके, सो तपाईँ टप 11सम्म एकदमै राम्रो पर्फर्मेन्सहरू दिएर टप 11सम्म पुग्नुभयो होइन, त्यसको लागि धेरै धेरै कङ्ग्रेचुलेसन।
हजुर हजुर,
अब कति धेरै फ्यान फलोइङ्सहरू बटुल्नु भएको छ हजुरले।
thank you so much. हजुर
सो उहाँहरूले चाहिँ तपाईँ अब एउटा पर्फर्मेन्स हो, कम्पिटिसन हो होइन, विनर त एउटा मात्रै हुने हो, आफूले बेस्ट दिने हो।
हजुर हजुर, अफकोर्स।
सो तपाईँ आउट भइसकेपछि चाहिँ उहाँहरूको रियाक्सन कस्तो थियो, कसरी उहाँहरूले त्यसलाई रियाक्ट गर्नुभयो?
आउट भएपछि पनि अब एउटा राम्रो रेस्पोन्स आइरहेको छु, पाइरहेको छु, मैले राम्रो रेस्पोन्स पाइरहेको छु। अब भन्न त अब मेरो फ्यानहरूले भनिराख्नुहुन्छ, तपाईँ अब निक्लिनु नपर्ने मान्छे निक्लिनु भयो, के भयो, अब यस्तो भोटै राम्रो दिँदैन नेपालमा राम्रो गाउने मान्छेलाई, त्यस्तो त्यस्तो भनेर भनिराख्नुहुन्छ होइन। अब उहाँहरूलाई चाहिँ भन्न चाहन्छु चिन्ता नगरिदिनु, अब यो बाहेक पनि मैले धेरै कुरा गर्नु बाँकी छ नि त। अब एउटा यो म्युजिकमै लागेपछि झन् यो मात्रै त, यति मात्रै त ठुलो कुरा होइन, यो चाहिँ एउटा टर्निङ पोइन्ट जस्तो भयो मेरो लाइफमा। तपाईँहरू सबैको माया पाएँ, अब त्यो चाहिँ एकदमै खुसी लाग्छ त्यो कुरा, तपाईँहरूको साथ सपोर्ट सबै देख्दा चाहिँ एकदमै खुसी लाग्छ है। अनि त्यही हो, अब दुःख नमानिदिनु, अब अझ झन् मैले राम्रो गर्नुपर्ने छ भन्ने त्यो एउटा लाग्छ।
सो भर्खर स्टार्ट, एउटा कुरा एन्ड भएन, नयाँ एउटा स्टार्ट भयो भन्ने पनि भयो होइन।
हजुर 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 हजुर।
सो कुराकानी त चल्दै नै जान्छ। अब तपाईँ यति राम्रो स्वरको धनी हुनुहुन्छ, सो हाम्रो दर्शकहरूको लागि चाहिँ एउटा गीतै दिएर जानुपर्छ होला।
एउटा गीत ल हस्, त्यो गीत चाहिँ अब म अहिले चाहिँ
हजुरको भोइस अफ नेपालकै गाएको नि हुन्छ अथवा बाहिरको नि हुन्छ, तर I think voice of नेपालमै गाएको राम्रो हुन्छ होला।
मै गाएको मात्र हुन्छ। ओके, त्यसो भए टाकन टुकुन गाउँछु है त।
ओके, हस्।
तिन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, तिन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, आइपुगे म त हजुरलाई भेट्न घर धन्दा चिनेर, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै।
ए अब यस्तो अडियन्सले भनिसक्नु भएको छ होइन, यति राम्रो गाउनुहुन्छ हुन्छ नि, एकदमै हजुरको स्वरमा सरस्वतीको बास छ।
हजुर
अब म त एकदमै राम्रो लागि नै हाल्यो होइन। सो तपाईँलाई चाहिँ आफ्नो भोइसमा चाहिँ के पक्ष चाहिँ एकदम राम्रो लाग्छ हुन्छ नि आफूलाई एनालाइज गर्दाखेरि चाहिँ?
हजुर। आफूलाई एनालाइज गर्दाखेरि अब पहिले पहिले अब यस्तो कस्तो आवाजलाई अब कस्तो भनिन्छ हुन्छ नि, त्यो केही थाहा नहुँदा चाहिँ मलाई चाहिँ आफ्नो भोइस त्यति मन पर्दैन थियो पहिले। तर पछि यो फिल्डमा लाग्दै गएँ, अब रेकर्डिङहरू गर्दाखेरि चाहिँ अब मेरो एउटा त्यो आवाजमा एउटा मिठास चाहिँ छ जस्तो लाग्छ आफूलाई होइन। अनि म चाहिँ मोर चाहिँ म लाइभ भन्दा पनि एउटा स्टुडियो
Playback kind of.
खालको भोकल छ ममा, त्यो कुरा चाहिँ राम्रो लाग्छ मलाई मेरो।
सो मिठास होइन।
हजुर, मिठास छ, फिलिङ्स छ भन्नुहुन्छ सबैजनाले। I think म नि धेरै एउटा शब्दहरूलाई एकदम फिल गरेर गाउने कोसिस गरिरहेको हुन्छु, त्यो चाहिँ राम्रो पक्ष लाग्छ।
मैले पनि त्यही भन्नु खोजेँ because हामी त्यस्तो रिलेट गर्दैनौँ नि त सिङ्गिङमा। सो त्यो लाइक कनेक्ट गर्न एकदमै सकिन्छ डेफिनेटली, हजुरको भोइसमा त्यो छ होइन।
हजुर हजुर हजुर
सो म तपाईँको ब्याटल राउन्डमा चाहिँ जान चाहन्छु, एकदमै इन्ट्रेस्टिङ थियो होइन।
हजुर हजुर, एकदम।
तपाईँहरू दुईजना नै एकदमै लाइक दमदार कम्पिटिटर्सहरू हुनुहुन्थ्यो। सो त्यो सुरु हुनुभन्दा अगाडि लाइक म सनिससँग परेँ भन्दाखेरि चाहिँ तपाईँको के चलाएको थियो त्यतिखेर चाहिँ हुन्छ नि, because उहाँले अलरेडी यति धेरै फ्यान फलोइङ्सहरू हुन्छ नि भइसकेको थियो, तपाईँको पनि थियो डेफिनेटली। सो त्यो हुँदाखेरि चाहिँ कस्तो थियो I mean like तपाईँको मनमा?
हजुर। अब फ्यान फलोइङको कुरा गर्दा कम्पेरिटिभली हेर्ने हो भने त मेरोभन्दा त कहाँ हो कहाँ थियो नि उसको फ्यान होइन।
हजुर, त्यही त।
अनि हामी दुवैजनाले त्यो कुरा चाहिँ एक्सपेक्टै नगरेको पऱ्यो क्या, त्यो हाम्रो पेयरिङ चाहिँ हामीले सोचेको भन्दा धेरै बाहिर भयो क्या। अनि त्यो हुँदा चाहिँ अब फर्स्टमा उसले मलाई स्क्रिनमा उसको पार्टनर म देख्दाखेरि ऊ पनि एकदमै त्यो कहाँ सोच्दै नसोचेको कुरा होइन, सक टाइपको भयो होइन।
Shock kind of.
त्यसपछि अब म पनि त्यस्तै नै भएँ, ल सनिस मसँग पऱ्यो, ओ my God हुन्छ नि, हामी चाहिँ फेरि एकदम मिल्ने, उसले चाहिँ मलाई एकदम माया गर्छ, दिदी भन्छ होइन, मेरो भाइ हो ऊ। अनि त्यो हिसाबले चाहिँ हामी दुईजनाकै चाहिँ अब ऊ र म एकदम क्लोज भएको कारणले गर्दा पनि दुवैजना पछिसम्म माथिसम्म सँगै होस्, हामी चाहिँ आउट हुँ नहुँ भन्दाखेरि चाहिँ अब ब्याटलमा परेपछि चाहिँ एकजना मात्रै अगाडि जाने कुरा भयो। अनि त्यो हुँदा चाहिँ दुवैजनालाई चिन्ता लागिरहेको थियो त्यो कुरामा।
So like चिन्ता चिन्तामै
चिन्ता चिन्ता नै थियो दुवैजनालाई। र पनि अब केही छैन, टेन्सन नलिकन आफ्नो राम्रो दिने स्टिल भन्ने कुरा पनि छ, त्यतिन्जेलसम्म थियो होइन।
आफ्नो बेस्ट।
अनि त्यो पनि छ, होप गरौँ होइन दुईजना मध्ये एकजना जसरी पनि स्टिल होस् भनेर दुवैजनाले चाहिँ त्यसरी सोचेर अगाडि बढिरहेको थियौँ हामी।
ओके, सो तपाईँ फर्स्टमा चाहिँ राजु लामाको उहाँको टिममा हुनुहुन्थ्यो अनि तपाईँलाई स्टिल चाहिँ हाम्रो आस्था म्यामले गर्नुभयो होइन।
हजुर हजुर हजुर।
सो तपाईँ त्यो ठ्याक्कै त्यो सिफ्ट हुँदाखेरि चाहिँ लाइक कोचहरूसँग चाहिँ कसरी हुन्छ नि त्यो एउटा रिलेसन भनौँ न, अब राजु लामासँग भइरहेको अनि एक्कासी लाइक आस्थाजीले उहाँलाई स्टिल गर्नुभयो, सो त्यो बेला चाहिँ इनसाइड भोइस अफ नेपालमा चाहिँ त्यो रिलेसन चाहिँ कसरी मेन्टेन गर्नुभयो, त्यो इक्वेसन कस्तो थियो कोचहरूसँग चाहिँ?
हजुर। त्यो त अब एक हिसाबले सोच्ने भने मलाई ब्लाइन्डमा आस्था म्यामले पनि भज गर्नुभएको थियो, आफ्नो टिममा ल्याउनको लागि धेरै कोसिस गर्नुभएको थियो है।
हो।
तर त्यति बेला चाहिँ म राजु सरकोमै गएँ। त्यही हो, हामी अब त्यहाँनिर एउटा टिमको भएपछि अर्को टिमसँग नभेट्ने भन्ने कुरा आउँदैन, हाम्रो चाहिँ भित्र रिलेसन राम्रै हुन्छ सबै कोचहरूसँग। अब म राजु सरको टिमको भए पनि सबै कोचहरूसँग राम्रो रिलेसन हुन्छ। त्यो हुँदा चाहिँ उहाँहरूले हामीलाई अगाडिदेखि हेरिराख्नु भएको हुन्छ कि को कस्तो छ, कसले कतिको गाउँछ भन्ने कुरा उहाँहरूलाई प्रायः सबैलाई थाहा हुन्छ। त्यो कारणले गर्दा अब एकैचोटि अर्को टिममा जाँदा त्यस्तो अप्ठ्यारो पनि भएन। सुरुमा अब साथीहरू नयाँ हुँदा चाहिँ अलिकति अब साथीहरू चाहिँ थुप्रो हुनुहुन्थ्यो नि त त्यति बेला, अनि त्यो कारणले गर्दा सबैजनासँग राम्रो क्लोज भइसकेको थिइनँ, त्यो हुँदा चाहिँ अलिकति अप्ठ्यारो भएको थियो।
एकदम।
अनि त्यही हो, म्यामसँग अब एकैचोटि अब अर्को टिममा आएपछि म्यामले भन्नुहुन्थ्यो कि ए तिमीलाई के अरे तिम्रो साथीहरू चाहिँ छुट्यो भनेर माया लाग्यो होला, तर तिमीलाई थाहा छैन अब मेरो टिममा आऊ हेर कस्तो छ मेरो टिम, झन् तिमी छक्क पर्छौ यिनीहरूको माया देखेर भन्नुहुन्थ्यो क्या। अनि त्यही हो, अब फर्स्टमा त अलिकति अलिकति अप्ठ्यारो खालको त फिल भयो, तर भयो त्यही त पक्कै पनि भयो, तर पछि पछि बिस्तारै साथीहरू सब रमाइलो।
So welcome. अप्ठ्यारो त भयो होला डेफिनेटली because
म्यामको त झन् कुरै नगरौँ होइन, एकदम एउटा फ्यामिली जस्तो भयो।
सो लाइक राम्रो थियो इक्वेसन त्यो त्यस्तो।
एकदम एकदम राम्रो थियो। हामी अब अर्को टिमको भए पनि अर्को टिमसँग एकदम मिल्ने क्या, अब कोचहरूसँग पनि त्यस्तै मिल्ने, अब उहाँहरूको कन्टेस्टेन्टहरूसँग पनि एकदमै मिल्ने त्यो खालको थियो।
सो मलाई फर्स्टमा जान्न मन लाग्यो, तपाईँले चाहिँ राजु लामा सरको टिमलाई भन्नुभयो नि, आशा म्यामलाई नि बजर गर्नुभएको थियो भनेर, लाइक के पहिल्यै प्लान गर्नुभएको थियो कि म उहाँकै डेफिनेटली होला त्यो पनि, तर लाइक कुनै एउटा पर्टिकुलर फ्याक्टरले चाहिँ म उहाँकोमा जान्छु भनेर सोच्नु भएको थियो?
हजुर हजुर। अब म उहाँकोमा जानु खोज्नुको मेन कारण भनेकै अब म चाहिँ राजु सरको एकदमै बच्चैदेखि एकदमै ठुलो फ्यान है। अब उहाँको गीतहरू एकदमै मनपर्छ क्या मलाई, त्यो उहाँको एउटा त्यो स्माइल अनि उहाँको त्यो गाउने शैली अनि त्यो बोल्ने शैली मलाई एकदमै त्यो कुरा चाहिँ मलाई सानैदेखि नै एकदमै मनपर्थ्यो। त्यो हुँदा चाहिँ म त अभियसली म अब उहाँसँग केही सँगै केही काम गर्न पाऊँ भन्ने मेरो एकदमै ठुलो सोच थियो होइन। त्यही कारणले गर्दाखेरि नै अब अगाडि नै अब राजु सर कोच हुनुहुन्छ भन्दाखेरि नै प्लिज मलाई उहाँले चाहिँ बज गरिदिनु भयो होस् भनेर त्यो एउटा चाहिँ सोच थियो। अनि त्यस्तै नै भयो। अनि त्यो कारणले सोचेको अगाडिदेखि नै मैले सोचेको थिएँ म चाहिँ राजु सरले मलाई छान्नुभयो भने म जान्छु भनेर सोचिरहेको थिएँ।
सो जे सोच्नु भएको थियो त्यही भयो, लाइक फेभरेट काइन्ड अफ भएर।
त्यही भयो। हजुर हजुर
ओके, सो हामी हाम्रो अरू कन्टेस्टेन्टहरूको बारेमा कुरा गरौँ होइन। तपाईँले कस्तो देख्नु भएको छ अरू कन्टेस्टेन्टहरूलाई अनि आफ्नो पर्सनल फेभरेट चाहिँ को हुनुहुन्छ? आफ्नो टिमको त डेफिनेटली नै भइहाल्छ, आफ्नोभन्दा अरूको टिमको चाहिँ?
हजुर। त्यही हो, सबैजना अब एकदमै बेस्ट हुनुहुन्छ, बेस्ट भएरै त्यहाँसम्म पुग्नु भएको छ होइन।
या एकदम।
अब उहाँहरूमा त्यस्तो खोट लगाउने केही कुरा नै छैन क्या, मैले भन्नुपर्दाखेरि उनीहरू सबैजना बेस्टै हुनुहुन्छ। अनि त्यो भयो। अब मेरो आफ्नो टिमको कुरा गर्दा आफ्नो टिमको त म अलवेज सपोर्ट नै गरिरहेको हुन्छु। अब म नभए पनि मेरो टिम छ भन्ने एउटा हुन्छ। अब आरिफ, याङ्की दुवैजना नै बेस्टै हुनुहुन्छ, तर अब आफ्नो टिमदेखि बाहिर निक्लेर कुरा गर्नुपर्दा चाहिँ अब मलाई चाहिँ पर्सनल्ली सनिस एकदम मनपर्छ।
ए हजुर,
सनिस चाहिँ मेरो फेभरेटै हो।
सो उहाँलाई चेयरअप गर्नुहुन्छ। ओके, सो तपाईँले होइन यदि अरू कन्टेस्टेन्टहरूसँगको तपाईँले भोइस सबैको सुन्नु भएको छ होइन, सो आफ्नो टिमको भन्दा नि हुन्छ र अरूको भन्दा नि हुन्छ, उसको जस्तो चाहिँ भोइस मेरोमा भइदियो हुन्थ्यो भन्ने एउटा त्यो हुन्छ नि विस कौतूहलता, त्यो चाहिँ त्यो भयो भने चाहिँ कसलाई रोज्नुहुन्छ?
चेयरअप गर्छु। हजुर। त्यो भए पनि अब मेरो भोइस चाहिँ एकदमै स्विट मेलोडियस छ नि त।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि अब कहिलेकाहीँ चाहिँ यस्तो फिल आउँछ कि अब म पनि पुरा वेस्टर्न पुरा चिच्याएर गाउन सक्ने त्यो खालको ममा पनि एउटा पावर भइदिएको भए भन्दाखेरि चाहिँ म चाहिँ पुरा त्यो सनिसको चाहिँ एकदमै थ्रो मलाई अति मनपर्छ कि, बब्बालै छ उसको थ्रो चाहिँ। त्यो हाई रेन्जमा गएर यस्तो चिच्याएर मजाले गाउँछ, अब त्यो चाहिँ म सक्दिनँ नै होइन। आई विस त्यो चाहिँ ममा पनि भइदिएको भए भन्ने फिल हुन्छ।
त्यो राइट, ओके। सो सनिस श्रेष्ठको चाहिँ भोइस मलाई पनि एकदम मनपर्छ उहाँ।
एकदम एकदम एकदम।
सो फेरि अर्को गीततिर जाने हो कि कुराकानी त हुँदै नै गर्छ होइन। सो अहिले चाहिँ भोइस अफ नेपालमा नगाउनु भएको होइन, तपाईँलाई हजुरको फेभरेट सिङ्गर चाहिँ को हुनुहुन्छ?
पक्कै पनि। फेभरेट सिङ्गर
फेभरेट भन्दा पनि लाइक इन्सपायर गर्ने हुन्छ नि, तपाईँले हेर्ने, you look up to kind of के यो फिल्डबाट?
अब मेरो आइडल भन्दा चाहिँ अब पहिल्यैदेखि नै अब म चाहिँ अरुणा लामालाई एकदमै मान्छु है। अनि अब अहिले नयाँमा पनि धेरैजना हुनुहुन्छ। अब कस्तो भन्ने, अब एउटा मलाई मनपर्ने अब रोहित जोन छेत्रीहरू हुनुहुन्छ, उहाँहरूको भोइस मलाई एकदम मनपर्छ। अब अहिले हाम्रै कन्टेस्टेन्टहरूको पनि मलाई एकदमै भोइस मनपर्छ सबैजनाको है। अब त्यही
सो एकजनाको चाहिँ हजुरले उहाँको चाहिँ गीत गाउनु पऱ्यो क्या, लाइक फेभरेटबाट भनौँ न।
फेभरेटबाट
हजुर।
अब अहिले यता सज्जन राज वैद्य उहाँको पनि मलाई एकदमै मनपर्छ क्या, उहाँको त्यो लिरिक्स चाहिँ मनपर्छ।
वा हुन्छ,
सो उहाँकै एउटा गीत कता कता भन्ने गाइदिन्छु है त।
हस् हस्।
कता कता छौ कुन रूपमा, कुन सोचमा हराउँदै, कुन गीतको कुन बोलमा आफैलाई यो माया मेरो दिन तिमीलाई, आउनु म कहाँ माया तिमी हतारिँदै बतासिँदै। हस्, thank you.
कस्तो राम्रो यो गीत मेरो पनि पर्सनल फेभरेट हो होइन।
हजुर।
सो मेरो चाहिँ हजुरलाई एउटा पर्सनल सजेसन, प्लिज यो गानाको चाहिँ कभर गरिदिनु होला, because यस्तो राम्रो सुट गरेको छ हजुरको भोइसमा होइन।
हस्, thank you, I'll try है।
so है एकदमै लाइक I think यो चाहिँ पब्लिक डिमान्डमै आउनुपर्छ होला, because एकदमै राम्रो सुट गरेको छ हजुरलाई होइन।
हस्, thank you.
So voice of नेपालमै रिटर्न हौँ, मैले अगाडि नै भनिसकेँ लाइक टप 11मा एकदमै राम्रो पर्फर्मेन्स दिएर पुग्नुभयो।
हजुर।
लाइक अब चाहिँ आउट भन्दा पनि हजुरको एउटा नयाँ इनिसिएसन भनेर त्यसलाई रिफर गर्दा चाहिँ एकदम राम्रो होला।
हजुर।
सो अब चाहिँ तपाईँको जर्नी चाहिँ अब चाहिँ कसरी सुरु हुन्छ, लाइक के के प्रोजेक्ट्सहरूमा इन्भल्भ हुनुहुन्छ त्यसको बारेमा अलिकति भनिदिनु न।
अबको जर्नी भन्नुपर्दा त यही म्युजिक नै हो होइन। अब त्यही हो, रेकर्डिङहरू अनि आफ्नै प्रोजेक्टहरूमा अलिअलि बिजी भइरहेको छु अहिले। अब त्यही नै हो, अब गीत सङ्गीतमै लागिरहेको छु। अब आगामी दिनहरूमा पनि मलाई त्यही हो, गीत गाइराखेकै भेट्नुहुन्छ। अब दर्शक श्रोताले मेरो गीतहरू धेरै सुन्न पाउनुहुन्छ, त्यही हो।
सो भोइस अफ नेपालमा इन्भल्भ भइसकेपछि पर्टिकुलरली यसले गर्ने चाहिँ फाइदाहरू भनौँ न, हजुरको म्युजिकल करियर वाइज चाहिँ कस्तो छ त्यो?
त्यो चाहिँ अब कस्तो भन्नुपर्दा चाहिँ अब त्यही हो।
I think कन्ट्र्याक्टहरू समथिङ केही पनि छ होला।
हजुर, कन्ट्र्याक्टमा त छु म होइन, कन्ट्र्याक्ट पनि छ। अब मैले गीत रेकर्डिङहरू गर्नु पर्दाखेरि पनि अब त्यहाँ भोइसबाटै त्यो हुन्छ नि, एउटा स्वीकृति लिएर गर्नुपर्ने हुन्छ।
ए पर्मिसन,
रेकर्डिङदेखि लिएर स्टेज प्रोग्रामहरू सबै म कन्ट्र्याक्टमै बसेर गर्नुपर्ने हुन्छ। त्यो त छँदैछ, तर मैले आफ्नो प्रोजेक्ट चाहिँ मजाले गर्न पाउँछु है, त्यही हो।
आफ्नो प्रोजेक्ट भन्नाले आफू लाइक ए त्यो त्यसरी चाहिँ
आफैले प्रड्युस गरेर चाहिँ गर्न मजाले पाउँछु मैले। अब अरूकोबाट पैसा लिँदा चाहिँ अब अलिकति यतापट्टि सोध्नुपर्ने हुन्छ।
अच्छा, अलिकति हल्का रेस्ट्रिक्सन चाहिँ रहेछ।
हजुर, अलिकति छ।
कति इयर्ससम्मको लागि छ?
1 इयरसम्मलाई।
1 इयर भनेपछि 1 इयर पछि चाहिँ म्युजिसियनहरू अरूहरूले चाहिँ I think प्याकै हुन्छ होला हजुरको स्केड्युल, we hope त्यस्तो होस् भनेर होइन।
फेरि मजाले। होस् होस्, होप गरौँ होइन।
सो भोइस अफ नेपालको सिजन 2 भयो होइन। भोइस अफ नेपाल 1ले पनि एकदमै हाइप क्रिएट गरेको थियो, भोइस अफ नेपाल 2ले पनि त्यतिकै हाइप क्रिएट गरिरहेछ।
हजुर। हजुर।
तर 1मा पनि एउटा अलिकति कम्पिटिसन चाहिँ फेयर अनफेयर भन्ने कुरा त्यो कुरा आएको थियो होइन।
हजुर, हजुर।
सो 2मा पनि हल्का आइरहेछ, because सुरुदेखि नै कतिजनाले मन पराउनु भएको कन्टेस्टेन्टहरू चाहिँ बाहिरिराख्नु भएको छ कि।
बाहिरी राख्नु। हजुर।
सो तपाईँहरू सिन्स भित्रै बसेर इन्भल्भ हुनुभएको छ, कोचहरूसँग इन्टरेक्ट गर्नुभएको छ, सबै थाहा छ नि त आउटसाइडरहरूलाई भन्दाखेरि चाहिँ। सो एज अ कन्टेस्टेन्टको रूपमा चाहिँ तपाईँले यो कुरालाई चाहिँ कसरी क्ल्यारिफाई गर्नुहुन्छ, लाइक बाहिरको अडियन्सहरूलाई होइन यो होइन यस्तो हुन्छ भन्ने हुन्छ नि, त्यो चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब यो हामी लाइभ राउन्डसम्म नआउँदा त सबै कोचकै हातमा हुन्छ नि त, कसलाई अगाडि बढाउने के भनेर कोचकै हातमा हुन्छ। अब त्यो हुँदा चाहिँ त्यति बेलाको टाइममा चाहिँ सुशान्त गौतम अगाडि नबढ्दाखेरि I think उहाँको बारेमा होला धेरै होइन, मान्छेले अगाडि बढ्नुपर्ने मान्छे बाहिरिनु भयो भनेको चाहिँ सुशान्त गौतमको विषयमै होला है। उहाँलाई चाहिँ उहाँ अगाडि नबढ्दा चाहिँ हामी कन्टेस्टेन्टलाई पनि त्यस्तै फिल भएको थियो, अलिकति अनफेयर भयो कि भन्ने खालको फिल भएको थियो। तर फेरि हेर्दाखेरि अब मेचु धिमाल पनि हुन्छ नि एकदमै स्ट्रङ नै हुनुहुन्थ्यो। अब त्यति बेला चाहिँ अलिकति त्यस्तो फिल भएको थियो। अदरवाइज अहिले त जनताले नै डिसिजन लिइराख्नु भएको छ होइन, एउटा भोटको कारणले गर्दाखेरि।
होइन, जनता भन्दा चाहिँ अगाडिको फेज भनौँ न, जनताको त हातमा कहिलेकाहीँ त हुन्छ नि कति रिजन्सहरूले भोटिङको कारणले चाहिँ डिजर्भिङले पनि नजित्नु भइरहेको केसेसहरू हामीले थुप्रै नै देखाएको छौँ।
हजुर, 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 हजुर,
तर त्योभन्दा अगाडि जुन एउटा रियल ट्यालेन्ट अथवा रियल स्किलकै बेसिसमा चाहिँ जजमेन्टहरू गर्दाखेरि चाहिँ कस्तो, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ भनेको मैले त्यो फेजभन्दा अगाडि चाहिँ।
हजुर। त्यसलाई अब त्यो त अब कोचहरूले अब हेरिराख्नुहुन्छ अगाडिदेखि नै को कस्तो छ भनेर। त्यो एक दिनको पर्फर्मेन्सले मात्रै पनि उहाँहरूले डिसिजन लिन नमिल्ने हुन्छ, किनकि त्यो कति कुरा हुन्छ रियालिटी सोमा होइन।
ए
अब एक दिन मात्रै अब मैले राम्रो गरेँ, अरू दिन चाहिँ मैले राम्रो गरेको छुइनँ भने अब आगामी दिनमा के गर्छु भनेर पनि उहाँहरूले त्यो कुरालाई एकदमै एनालाइसिस गरिराख्नु भएको हुन्छ। त्यही कारणले गर्दा चाहिँ उहाँहरूले अब कहिलेकाहीँ अब कन्ट्रोभर्सीमा फसिन्छ डिसिजन लिँदाखेरि। त्यो कुरामा चाहिँ म त्यस्तो साह्रो नराम्रो चाहिँ भन्दिनँ होइन। अब त्यही हो, अब अघिसम्मलाई हेरेर चाहिँ डिसिजन लिनुहुन्छ उहाँहरूले चाहिँ।
सो बिहाइन्ड the scene पनि थुप्रै कुराहरूले चाहिँ अफेक्ट गर्छ डिसिजन मेकिङलाई भनौँ न होइन।
गर्छ, गर्छ, एकदम एकदम गर्छ।
Okay, so at the end फेयर नै भनौँ न डिसिजनहरू।
फेयर नै हो। मलाई त्यही हो, अलिकति चित्त नबुझेको भनेको सुशान्तको टाइममा हो, अदरवाइज अरू त सबै फेयर नै हो।
हजुरहरूलाई चाहिँ थाहा हुन्छ कि हुँदैन, लाइक ओके इन्टरेक्सन हुन्छ नि, लाइक भोटिङ्सहरूको बारेमा ऊ चाहिँ जाँदैछ भन्ने केही पनि थाहा हुँदैन?
केही थाहा हुँदैन न, त्यस्तो थाहा भयो भने त ल अब कसको कम छ उसले त हतार हतार भोट गर्न लगाइहाल्छ नि त, त्यस्तो कुरा थाहा पायो भने त होइन।
केही थाहा हुँदैन है त्यो पनि।
त्यही हो, केही थाहा हुँदैन।
सो केही थाहा हुँदैन कन्टेस्टेन्टहरूलाई चाहिँ, just like on the stage नै भयो।
हजुर, on the स्टेजै हुन्छ, हाम्रो कति भोटिङ आयो, कसको हाइएस्ट छ त्यो पनि थाहा पाइँदैन, लोवेस्ट भएको मात्रै थाहा हुन्छ आउट भएपछि।
ओके, सो मैले हजुरको इन्टरभ्यूहरू हेरेको थिएँ होइन, अनि हजुरले भन्नुभएको लाइक कति इन्टरभ्युजहरूमा चाहिँ लाइक कस्तो कुरा ल्याउनु भएको थियो भने म निस्किँदाखेरि पनि अलिकति मलाई त्यस्तो साह्रो दुःख लागेन because म प्रिपेयर्ड थिएँ भन्ने काइन्ड अफको कुरा गर्नुभएको थियो।
हजुर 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 हजुर
लाइक सो कसै मलाई चाहिँ कस्तो छक्क लाग्यो because कम्पिटिसनमा भइसकेपछि हाम्रो टार्गेट भनेको लाइक विन नै हुन्छ होइन, र एउटा स्ट्रेन्थ पनि हो because तपाईँ अगाडि नै प्रिपेयर्ड हुनुभएको थियो भनेर।
हजुर हजुर।
सो कसरी त्यो एउटा स्ट्रेन्थ आयो, लाइक कसरी त्यो माइन्ड मेकअप गर्नुभएको थियो?
अब म चाहिँ अब कम्पिटिसनमा जित्न भनेर गएकै होइन। मेन सोच्दा चाहिँ म चाहिँ अब यही फिल्डमा अब सबैले चिनोस् होइन, अब मैले कस्तो गाउँछु, मेरो एउटा ट्यालेन्ट देखोस्, अनि त्यही हो, काम पाओस्। अब स्ट्रेटली भन्नुपर्दा त्यही हो, काम पाओस् भन्नुलाई नै गएको हो म चाहिँ खास त्यहाँनिर। त्यो कारणले गर्दा जित्ने चाहिँ मेरो एक्सपेक्टेसन नै थिएन। अब एक्सपेक्टेसन नराख्दा नराख्दै म टप 11सम्म पुगेँ। त्यहाँसम्म पुग्नु नै चाहिँ मलाई एकदमै खुसी लाग्छ त्यो सम्झिँदाखेरि। त्यो कारणले गर्दा अब एभ्री डे त्यो एलिमिनेसन राउन्डमा चाहिँ अब मैले सोचिसकेको हुन्थेँ म आज आउट भए पनि म आफूलाई कन्ट्रोल गर्छु, किनकि यहाँसम्म आउनु पनि त एकदमै ठुलो एचिभमेन्ट हो भनेर त्यो हिसाबले आफूलाई प्रिपेयर गरिराखेको हुन्थेँ।
सो पछि त्यसले काम पनि गर्यो। सो त्यस्तो खासै हामीले इमोसनल भएको पनि देखेनौँ एकदमै, because it takes a lot of courage भन्छ नि त्यो गर्नलाई होइन।
त्यही काम पनि गरेँ। त्यही त, त्यो फिल गर्नु नि भएन सबैजनाले। हजुर
सो हामी लाइक कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन, सो अलिकति सिरियस भयो जस्तो लाग्यो। So I just want to अलिकति फन इन्भल्भ गर्नलाई हो किन होइन।
हजुर।
सो तपाईँले चाहिँ एउटा गीत चुज गर्नु, लाइक जुन भए पनि हुन्छ तपाईँले गाउनु भएको, अनि त्यसलाई चाहिँ तपाईँलाई डिफ्रेन्ट इमोसन्सहरूमा चाहिँ गाउनुपर्ने हुन्छ, बुझ्नुभयो?
अब कसरी गर्ने त त्यो त?
त्यही लाइक च्यालेन्जै त्यही हो होइन। सो म चाहिँ इमोसन्सहरू दिन्छु, त्यसैमा रहेर चाहिँ लाइक हजुरले गाउनुपर्ने हुन्छ।
अब त्यो त मलाई आउँदै आउँदैन ला।
होइन, अलिकति लाइक let's try नि त, अलि नयाँ पनि हुन्छ होइन।
Let's try.
सो कुन गीत गाउँदै हुनु, कुन गीत चुज गर्नुहुन्छ?
कुन गाउनु त? त्यस्तो सबैमा ढल्ने अब मिल्ने खालको त के होला र खोइ।
लाइक ऱ्यान्डम त्यस्तो चुज गर्न पाइँदैन, लाइक ऱ्यान्डम नै।
हो, अब साँझ परेपछि ल।
ओके होइन, साँझ परेपछिलाई चाहिँ सो तपाईँलाई फर्स्ट इमोसन चाहिँ अलिकति अलिकति कस्तो भन्ने, यो गीत सेन्टी खालको छ है अलिकति। सो यसलाई चाहिँ एकदमै खुसी भएको बेला त्यो इमोसन निकालेर गाउनु पऱ्यो, एकदमै happy kind अफमा।
Okay, I'll try है, तर हुँदैन त्यो। साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा, तिमी नै भन न म के गरौँ तिमी बिना। ए हो।
लाइक हजुर कस्तो स्माइल गरिराख्नुहुन्छ, सो अलिकति त्यही नै टोन आयो जस्तो लाग्यो होइन। सो अलिकति let's do it अलिकति फर इक्जाम्पल तपाईँलाई चाहिँ एकदम रिस उठाएको छ अरे कि कोही मान्छेदेखि, लाइक अनुहारै हेर्न मन नलागेको अरे होइन, अनि उहाँको अगाडि चाहिँ गीत गाउनु पऱ्यो लाइक त्यो इमोसनसँग
अब के गरी गाउने त, त्यो त अलि आउँदैन नि मलाई।
अलिकति। Let's say हजुर म्यारिड हुनुहुन्छ होइन, तपाईँको हस्बेन्डसँग झगडा पऱ्यो अरे, टच हुँदैन त्यस्तो होइन, सो त्यो सम्झेर गाउनुहोस् ल त्यो फिलिङमा
खोइ झगडै परेको छैन, त्यस्तो रिस उठ्ने काम पनि गरेको छैन। यो चाहिँ मैले स्किप गरिदिएँ, प्लिज कान्ट, सक्दिनँ म।
अलिकति ट्राई, लाइक नर्मल लेभलमै, लाइक नर्मली रिस त उठिहाल्छ नि मान्छेहरूलाई होइन, त्यही इमोसनमा।
साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा, तिमी नै भन न म के गरौँ तिमी बिना। यति हो।
राम्रो गर्नुभयो त एकदमै। अब लास्ट एउटा है त। सो अलिकति सिडक्टिभ पारामा, त्यो चाहिँ अलिकति लाइक कसैलाई अट्र्याक्ट गर्ने पारामा, अलिक गाह्रो त भएन?
ए भगवान्, अलिक गाह्रै भयो चाहिँ मलाई।
जस्ट इमेजिन गरेर हुन्छ नि, कोही राम्रो मान्छे छ अरे अगाडि, फर इक्जाम्पल तपाईँलाई एकदम मनपर्ने मान्छे, त्यसमा चाहिँ हस्बेन्ड भन्न मिल्छ होला। सो उहाँलाई सम्झेर चाहिँ अलिक सेडक्टिभ पारामा अट्र्याक्ट हुने गरी।
सरी, त्यो त म सक्दै सक्दिनँ, skip.
Skip. Okay, it's fine होइन। So we really had like lovely time interacting with you होइन। एकदमै तपाईँलाई आउने दिनहरूमा पनि एकदम धेरै बेस्ट विसेसहरू हुन्छ नि, ट्रक अफ विसेस भन्छ नि, र तपाईँहरूको गीत यसरी नै सुन्न पाऊँ। र जाँदा जाँदै अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, लाइक सानो word of gratitude?
आजसम्म मलाई जति पनि सपोर्ट गरिदिनु भयो, जति पनि माया गरिदिनु भयो होइन, त्यसको लागि चाहिँ एकदमै धेरै thank you so much भन्न चाहन्छु। अनि आगामी दिनहरूमा पनि यस्तै गरेर सपोर्ट गरिदिनु होला। किप सपोर्टिङ, किप लभिङ होइन, किप लभिङ नेपाली म्युजिक भन्न चाहन्छु। त्यही हो, thank you so much भन्न चाहन्छु सबैजनालाई।
So डेफिनेटली अझै नयाँ प्रोजेक्टहरू पनि कति निकाल्दै हुनुहुन्छ होला।
हजुर हजुर
So I hope you remember, मैले अगाडि कभरको साजन राजवाला चाहिँ एकदमै हुन्छ नि, मलाई त्यो सुन्दाखेरि नै कस्तो रमाइलो लाग्यो।
हजुर।
सो I hope you हुन्छ नि किप your words. So यति भन्दै हामीलाई हेरेर साथ दिनुभयो, हामीले कति कुराहरू उहाँको बारेमा ल्याउन खोज्यौँ। I hope एकदम इन्ट्रेस्टिङ थियो होला। सो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। यसरी नै साथ दिनुहोला र उहाँले पनि टाइम दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। So yes, keep loving, keep supporting and don't forget to like, comment and subscribe. Thank you.